Hi everyone, good morning. अनि आज उठ्दाखेरि चाहिँ 8हरू बजिसकेछ, ढिलो भयो, घाम पनि लागिसकेको थियो। अनि म पनि त्यही हो, नानीको टाइममा उठ्छु नि त हो। अन्त उठेर म चाहिँ पानी पिउँदैछु, भोक पनि लागिरहेको थियो र चाहिँ ब्रेड र पानी खाँदैछु हो। अन्त अहिले चाहिँ नानी चाहिँ उसको पिपीले डुलाउनु लगिरहेको छ बाहिर हो। अन्त जहिले पनि उसको पिपीले चुचुले एक चरण बिहान चाहिँ घुमाउँछै घुमाउँछ नि त हो। त्यति बेलासम्म चाहिँ म चाहिँ मेरो एक दुईवटा कामहरू, उसकै नानीकै लुगाहरू धुनुपर्ने हुन्छ हो। अन्त के केहरू गरिहाल्छु छिटो छिटो। अनि घुमेर आएर यति साह्रो खुसी भएर बसिरहेको छ यहाँनिर। अनि मैले सानो भिडियो क्लिप गरेँ, उसको पिपीले कहाँ घुमाइकन ल्याएछ उसलाई हो। अन्त ऊ अहिले फ्रेस भएर हाँस्दै बसिरहेको छ। अब एकछिनबाट ऊ सुत्छ पनि, उसलाई भिटामिन पनि दिनुपर्ने छ। अन्त त्यही हो, छिटो छिटो अब चाहिँ म मेरो किचनको एक दुईवटा कामहरू सक्छु अनि त्यो भनेर यहाँ सोचिरहेको छु। अनि यहाँ शिवन दादा हुनुहुन्छ, दादा पनि यहाँ बसिरहनु भएको छ हो। फेरि आमाले बोलाएर बाहिर जानुभयो। अन्त अब छिटो छिटो आफ्नो काम सकेर चाहिँ नानीलाई फेरि पनि म एक चरण मेरो हातबाट पनि म घुमाउँछु नि त होइन। अन्त यहाँ बाहिर जाँदै थिएँ होइन। अन्त ऊ हाम्रो छोरा चाहिँ यसरी घुम्नु पायो भने चाहिँ, उसलाई यसरी घुमाउने मान्छे पायो भने चाहिँ यति साह्रो खुसी हुन्छ, यति साह्रो मजा मान्छ कि रुन्दैन पनि हो। अनि मैले पनि अलिक परसम्म घुमाइकन लिएँ। अन्त ऊ कस्तो मजाले मानिरहेको छ, रुन्दैन पनि हो। अनि अब चाहिँ उसलाई निन्द्रा पनि लाग्यो होला, निन्द्रा आएको जस्तो भइरहेको छ उसको आँखा हो। अनि अब चाहिँ म उसलाई सुताउँछु अनि उसको दबाई पनि दिनुपर्ने छ, भिटामिन डी।
भित्र बसी
अनि त्यो दिएर चाहिँ अब म उसलाई सुताउँछु। अनि हाम्रो छोरालाई चाहिँ निन्द्रा लागे जस्तो देखिरहेको छ आँखा चाहिँ हो। अन्त घाम आज चाहिँ मजाले लागिरहेको छ होइन, 2 दिन जस्तो भयो पानी कन्टिन्यू परिरहेको छ, हावापानी हो। अनि जहिले पनि आफ्टरनुनमा परिरहेको हुन्छ, अन्त हिजो पनि परिरहेको थियो। सो आज चाहिँ कस्तो हुन्छ वेदर, र पनि घाम त लागिरहेको छ, राम्रै छ हो। अनि म चाहिँ नानीलाई यहाँनिर धोती लगाइदिनु पऱ्यो भनेर चाहिँ डाइपर चाहिँ म बिहान बिहान 8-9 बजी चाहिँ म डाइपर खोलिदिन्छु हो। त्यहाँदेखिको चाहिँ उसलाई म दिउँसो आफ्टरनुनमा चाहिँ यसरी धोती लगाइदिन्छु, थाङ्नाको धोती बनाएर। अन्त यहाँनिर म चाहिँ उसको कपडाहरू हेर्दैछु हो। अनि म यो दुइटा कपडा निकालेर चाहिँ म उसलाई अब धोती लगाइदिन्छु। अनि त्यो भएर चाहिँ उसलाई टाइम टाइममा फेरि चाहिँ दिनुपर्छ, चिसो लाग्छ भन्ने डर हुन्छ। अनि फाइनली उसको धोती पनि लगाइसकिसक्यो होइन। म चाहिँ हाम्रो नानीलाई दिउँसो चाहिँ डाइपर लगाइदिँदिनँ, बेलुकी मात्रै युज गरिदिन्छु नि त सानैदेखिको हो। अन्त त्यही हो, अल्छी चाहिँ गर्नु भएन। अब डाइपर भनेको चाहिँ फिक्स हुन्छ, तर अब थाङ्ना चाहिँ टाइम टाइममा चेन्ज गरिरहनुपर्छ हो, आफूले याद गरेर। अनि म चाहिँ त्यसै गर्छु नानीलाई, ताकि नानीलाई पनि अब कति कुराको उयो कम्फर्टेबल होस् भनेर नै अब म चाहिँ यसरी नै जहिले पनि थाङ्ना लगाइदिन्छु नि त। अन्त अहिले चाहिँ मेरो हस्बेन्ड हुनुहुन्न हो। अनि कस्तो सुनसान भइरहेको छ घर। ऊ हुँदाखेरि त अब कस्तो अब घरै उज्यालो हुन्छ होइन, हाँसाइबस्छ। अनि हामी आमा छोरा भएकोमा आइबस्थ्यो होइन, मजा आउँथ्यो। तर केही छैन, अहिले चाहिँ आमा छोरा मात्रै छौँ हामी। अनि उसको मल्टिभिटामिन त उसको अस्ति खाइसकिसकेँ, 3 मन्थ कम्प्लिट गरेँ होइन। अन्त अहिले चाहिँ भिटामिन डी छ, अब म उसलाई दिन्छु। अनि म चाहिँ यो उसको यो सबै सफा गरिदिन्छु नि त। अब कतिवटा धुलोहरू अब लागेको हुन्छ भनेर चाहिँ यसरी सफा गरेर मजाले तातो पानीमा धोएर चाहिँ टकटकाएर चाहिँ उसलाई चाहिँ म दबाई दिन्छु। अनि 9 बजिसकेछ। अनि दादा पनि हुनुहुन्छ यहाँ छेउमा। अनि मजाले खान्छ यो भिटामिन डी हाम्रो छोराले चाहिँ, जति दियो त्यति खान्छु जस्तो जिब्रो पड्काइ पड्काइ खान्छ हो मजाले। अन्त उसले चाहिँ मजाले लिनु थाल्यो होइन। नानीहरूले यसरी दबाईहरू खाँदाखेरि कस्तो खुसी लाग्छ आफूलाई होइन। कतिले चाहिँ खानु मान्दैन, तर हाम्रो छोराले चाहिँ मल्टिभिटामिन पनि मजाले खान्थ्यो, यो पनि मजाले खान्छ हो। दबाई चाहिँ अहिलेसम्म दबाई खाँदा चाहिँ झगडा चाहिँ गर्दैन, मजाले मान्छ। अन्त मैले चाहिँ उसलाई उसको टाइममा भिटामिन डी दिएँ होइन। सो त्यही हो, आजको दिन यस्तै छ, मेरो चाहिँ दिनहरू यसरी बितिरहेको छ नानीसँग। अनि सो तपाईँहरू उठिसक्नुभयो होला, तपाईँहरूलाई पनि have a good day. अनि मेरो चाहिँ यसरी नै नानीसँग दिनहरू बितिरहेको छ अहिले चाहिँ होइन।
अनि छोराले चाहिँ दबाई खाइसकिसक्यो, भिटामिन होइन। अनि दादालाई चाहिँ मैले पानी ल्याइदिनुहोस् न, यहाँ छ कपमा दादा भन्दै थिएँ। दादाले चाहिँ पानी ल्याइदिनु भयो, तातो पानी। अनि म उसलाई अलिकति मुख चुटिदिनु पऱ्यो भनेर हो, ताकि अब दबाईको चिपचिपापन नहोस् भनेर। अलिअलि रहेकोले पनि कस्तो हुन्छ चिपचिपा हो। अनि त्यो भएर चाहिँ मैले अलिअलि पुछिदिएँ यसरी। अन्त पुरा निन्द्रा लागिसकेको थियो हाम्रो छोराले चाहिँ, अब सुत्ने रहेछ। अनि अब म उसलाई सुताउँछु। ओके, यति नै थियो। Okay, bye bye, stay tuned everyone.